रौतहटको कटहरिया नगरपालिकाद्वारा 40 करोड बढीको बजेट पारित गर्दै दोस्रो नगरसभा सम्पन्न। नगरको विकासका लागि हातेमालो गर्नुपर्ने प्रमुख कुशवाहाको भनाई। बैतडीको दोगडा केदार गाउँपालिकाद्वारा मातृ शिशु आकस्मिक कोषको स्थापना। कोषले विपन्न तथा पिछडिएका महिला तथा शिशुलाई राहत पुर्याउने विश्वास। लामो समयदेखि बन्द रहेको गण्डकी मेडिकल कलेजमा लगाइएको ताला खुल्यो। एमबीबीएस अध्ययनरत विद्यार्थीको परीक्षा चैत 21 गतेदेखि सुरु हुँदै। लगानी मैत्री वातावरण बनाउन अर्थविदहरूको सरकारलाई सुझाव। नेपालमा विदेशी लगानीको अवस्था अझै पनि सन्तोषजनक नरहेको टिप्पणी। र कञ्चनपुरको शुक्लाफाटा नगरपालिका अन्तर्गतको मणिका धाममा लागेको धार्मिक मेला सम्पन्न। मेलामा विगतको तुलनामा दर्शनार्थीको संख्यामा वृद्धि। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। रौतहटको कटहरिया नगरपालिकाको दोस्रो नगरसभा सम्पन्न भएको छ। नगरसभामा प्रमुख सियाराम कुशवाहाले बजेट तथा कार्यनीति प्रस्तुत गर्नुभएको थियो। नगरपालिकामा भ्रष्टाचार तथा आर्थिक अनियमितता हुन नदिन आफूले कडाई गर्दै आएको प्रमुख कुशवाहाले बताउनुभयो। नगरसभा गर्नका लागि विभिन्न अवरोधहरूको सामना गर्नु परेको बताउँदै प्रमुख कुशवाहाले नगर विकासका लागि हातेमालो गरी अघि बढ्न सम्बन्धित सबैलाई आग्रह गर्नुभयो।
आयतर्फ वित्तीय समानीकरण 11 करोड 57 लाख, सशर्त अनुदान 11 करोड 70 लाख 5 हजार, सामाजिक सुरक्षा 6 करोड, सामाजिक सुरक्षा भत्ता 6 करोड, अन्य निकाय कार्यक्रमको 3 करोड 91 लाख 41 हजार, जनसहभागिता 17 लाख, राजस्व बाँडफाँड 7 लाख 24 हजार।
नगरसभाले चालु आर्थिक वर्षमा विभिन्न शीर्षकमा 40 करोड 65 लाख 10 हजार 38 रुपैयाँ बराबरको बजेट पारित गरेको छ। महान्यायाधिवक्ताको कार्यालयबाट आर्थिक वर्ष 74-75मा विगत 10 वर्षको तुलनामा सबैभन्दा बढी मुद्दा फस्ट्योट भएको छ। 10 वर्षको तुलनामा आर्थिक वर्ष 74-75मा सरकारवादी मुद्दा, रिट र निवेदनमा 72.28% सफलता प्राप्त गर्दै 10 वर्षको तुलनामा सबैभन्दा बढी मुद्दा फस्ट्योट गरिएको कार्यालयले जनाएको छ। महान्यायाधिवक्ता कार्यालयले कुल 80,077 मुद्दा मध्ये 44,455 मुद्दा फस्ट्योट गर्न सफल भएको छ। सार्वजनिक गरेको प्रतिवेदनमा आर्थिक वर्ष 70-71मा 68.57%, आर्थिक वर्ष 71-72मा 64.47%, आर्थिक वर्ष 72-73मा 70.9%, आर्थिक वर्ष 73-74मा 68% मुद्दा फस्ट्योट गरेको कार्यालयले जनाएको छ। बैतडीको दोगडा केदार गाउँपालिकाले मातृ शिशु आकस्मिक कोषको स्थापना गरेको छ। गाउँपालिकाले गरिब, विपन्न तथा आर्थिक अभावले ज्यान जोखिममा रहेका महिला तथा शिशुको स्याहार सुहार र ज्यान जोगाउनका लागि कोषको स्थापना गरेको हो। गर्भवती महिला र शिशुको उपचारका लागि सम्पूर्ण खर्च गाउँपालिकाले बेहोर्ने गरी कोषको स्थापना गरिएको गाउँपालिकाले जनाएको छ।
दोगडा केदार गाउँपालिकामा मातृ शिशु स्वास्थ्य आकस्मिक कोषको स्थापना गरेका छौँ हैन। अब कोष स्थापना गर्नुको लक्ष्य भनेको सुत्केरी गर्भवती महिला र नवजात शिशुको हेरचाह र उपचारमा व्यवस्थापन ल्याउनको लागि हामीले यो कोषको लक्ष्य रहेको छ भने कोषको उद्देश्य सुत्केरी गर्भवती महिला र नवजात शिशुलाई उपचार व्यवस्थापन सहज, सरल पहुँचका लागि सहयोग गरी उनीहरूको स्वास्थ्यमा सुधार आउने गरी र खास गरी भन्ने हो भने हाम्रो जुन पिछडिएका वर्गहरू छन् हैन, अनि त्यसमा आर्थिक अवस्था कमजोर भएर जुन अकालमा
कार्यविधि नै बनाएर मातृ शिशु आकस्मिक कोषको स्थापना गरिएको छ। कोषका लागि रकम समेत विनियोजन गरेको गाउँपालिकाले जनाएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्न लागि बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने घर, गोठ, फलफूल र बोट बिरुवाको तथ्याङ्क संकलनको काम सुरु भएको छ। आयोजनाको पुनर्वास तथा पुनर्स्थापना इकाइले गोर्खा र धादिङ दुवै जिल्लाको डुबान क्षेत्रमा तथ्याङ्क संकलनको काम सुरु गरेको हो। तथ्याङ्क संकलनका लागि दुवै जिल्लाका कृषि ज्ञान केन्द्र, भवन डिभिजन कार्यालय र वन कार्यालयका प्राविधिक परिचालन गरिएको आयोजनाको पुनर्वास तथा पुनर्स्थापना इकाइ कार्यालयले जानकारी दिएको छ। डुबान क्षेत्रमा पुगेर प्राविधिकले घर, गोठ, फलफूल, रुख र अन्य संरचनाको लगत संकलन गर्ने कार्यालयले जनाएको छ। आयोजनाले भवन डिभिजन कार्यालय, वन कार्यालय र कृषि कार्यालयबाट 4-4 प्राविधिकलाई तालिम समेत दिएको छ। राष्ट्रिय सभा सदस्य कमला कुमारी ओलीले कैलाली बर्दगोरिया धाममा रहेको असहायका लागि सहयोगी हात नेपालको सहारा घरमा रहेकी 9 महिने बालिका निलम सहाराको जिम्मा लिनुभएको छ। राष्ट्रिय सभा सदस्य ओलीले बालिकाको लालन पालन, पोषण तथा उच्च शिक्षा पढाउने गरी जिम्मा लिनुभएको हो। आफ्ना स्वर्गीय पिता छत्र ओलीको सम्झनामा शनिबार ओलीले बालिकाको सम्पूर्ण जिम्मा लिनुभएको हो। असहायको लागि सहारा घर बन्न पाउँदा हर्षित बनेको राष्ट्रिय सभा सदस्य ओलीले प्रतिक्रिया दिनुभयो।
छोरी छन्, तिनको आमा बनिदिनु पर्यो र तपाईँकै हातबाट अन्नप्राशन गरिदिनु पर्यो भन्ने एउटा अनुरोधलाई मैले स्वीकारेर मलाई लाग्छ मेरो बुवाको एउटा योगदान, उहाँ समाजसेवी हुनुहुन्थ्यो। उहाँले कहिले पनि समाजमा सकारात्मक कुराहरूलाई मात्रै लिने, नकारात्मक कुराहरूलाई नलिने भएको कारणले गर्दाखेरि पनि मैले त्यो अवसर प्राप्त।
असहायका लागि सहयोगी हात नेपालका संस्थापक अध्यक्ष बलबहादुर विष्टले बालिका निलम बेबारिसे अवस्थामा फेला परेको बताउनुभयो। बालिकालाई राष्ट्रिय सभा सदस्य ओलीले सहारा दिँदा खुसी लागेको अध्यक्ष विष्टले बताउनुभयो।
अलगै त्यस्ता बच्चाहरूलाई चाहिँ अलग्गै हामीले सेवा गर्न सक्यौँ भने साँच्चै राम्रो हुन्छ। हाम्रो लक्ष्य भने कैलाली जिल्ला त मानवीय जिल्ला भइसक्यो, 7 नम्बर प्रदेशका विभिन्न ठाउँका छन्। हामी छिट्टै 7 नम्बर प्रदेशलाई मानवीय प्रदेश र देशको सबैभन्दा मानवतावादी प्रदेश भनेर चिनाउन हाम्रो प्रण छ। त्यसको लागि चाहिँ हजुरले पनि
असहायका लागि सहयोगी हात नेपालले हाल 60 जनालाई सहारा दिइरहेको छ। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। नेकपाका नेता खिमलाल देवकोटाले सीके राउतलाई राजनीतिक मूलधारमा ल्याएको विषयलाई संघीयता र गणतन्त्र विरोधीहरूले विरोध गरेको बताउनु भएको छ। शनिबार राष्ट्रिय सभाकी सदस्य कमला कुमारी ओलीका पिताको 15औं पुण्यतिथिमा श्रद्धाञ्जली दिन कैलाली पुग्नुभएका नेता देवकोटाले टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै संघीयता कार्यान्वयन हुन नदिनलाई अफवाह फैलाएको बताउनु भएको हो।
पृथकतावादी आन्दोलनको नेतृत्व गरेको एउटा समूह मेन स्ट्रिममा समाहित हुने कुरा, देश टुक्र्याउने अभियानमा संलग्न भएको मान्छे एकीकृत र अखण्ड नेपालको पक्षमा आउने कुरा यो अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण विषयवस्तु हो। एक दोस्रो विषयवस्तु जनमत भन्ने कुरालाई जनमत सङ्ग्रह भन्ने चाहिँ व्याख्या गरेर अपव्याख्या भएको छ। हाम्रो संविधान त संविधानमा जनमत।
राष्ट्रिय सभा उपाध्यक्ष शशिकला दाहालले तोकिएकै समयमा कानून बनाइसक्ने बताउनुभयो।
सम्म हामीले यो चैतको दोस्रो हप्तासम्ममा अहिले हुने काम बाँचिने कानुनहरू पनि हामीले त्यो गरिसकेका छौँ। अब छिटै।
कार्यक्रममा उपस्थित अन्य वक्ताहरूले पनि आआफ्नो धारणा राखेका थिए। नयाँ प्रविधिको उपयोग गरी पशुपति क्षेत्रको गुहेश्वरीबाट तिलगंगासम्मको भागमा कञ्चन पानी बगाइने भएको छ। यसका लागि पशुपति क्षेत्र विकास कोषले वायु शौचालय प्रविधि ल्याएको छ। प्रविधिले कति काम गर्छ भनी सम्भाव्यता अध्ययन गर्न लागि कोषले जानकारी दिएको छ। पशुपति क्षेत्रमा शुद्ध पानी बगाउने उद्देश्यले विक्रम सम्वत 2051 सालदेखि नै अधिकार सम्पन्न बागमती समितिको स्थापना गरी काम गरे पनि आशातीत सफलता हासिल हुन सकेको छैन। कोषले अधिकार सम्पन्न बागमती समितिसँग समेत सहकार्य गरेर पशुपति क्षेत्रमा नयाँ प्रविधि उपयोग गर्न लागेको हो।
आन्दोलनरत विद्यार्थीका कारण लामो समयदेखि बन्द रहेको गण्डकी मेडिकल कलेजमा लगाइएको ताला खुलेको छ। यसअघि शुक्रबार नै ताला खोल्ने विषयमा सहमति भएको थियो, तर कलेज प्रशासनको प्रतिनिधित्व नभएपछि ताला खुलेको थिएन। शनिबार प्रहरीको रोहबरमा ताला खुलाइएको हो। 16 ब्याचका एमबीबीएस अध्ययनरत विद्यार्थीको परीक्षा चैत 21 गतेदेखि सुरु हुँदैछ। विद्यार्थीले फर्म भर्ने र परीक्षामा सहभागी हुनका लागि ताला खुलाउन सहमत भएका हुन्। सो ब्याचमा 53 जना विद्यार्थी अध्ययनरत रहेका छन्। गत बुधबार उच्च अदालत पोखराले 2 दिनसम्म बहस सुनेर कानून अनुसारको कारबाही अघि बढाउन जिल्ला प्रशासन कार्यालयलाई आदेश पठाएको थियो। विद्यार्थीले 53 करोड ठगी गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय र सम्पत्ति शुद्धिकरण विभागमा 11 जना सञ्चालक विरुद्ध उजुरी दिएका छन्। सोही उजुरीको आधारमा फागुन 23 गते जिल्ला अदालत कास्कीको अनुमतिले जिल्ला प्रहरी कार्यालयले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। सोही दिन कलेजका पूर्व सीईओ सन्तोष खनाल र परीक्षा नियन्त्रक लक्ष्मण शर्मा पक्राउ परिसकेका छन्। दार्चुला जिल्ला सदरमुकाममा शनिबारबाट 45 दिने कपाल कटिङ सम्बन्धी तालिम सुचारू भएको छ। व्हाइट नेपाल नामक संस्थाद्वारा दार्चुला जिल्लामा रहेका 9 महिला र 3 पुरुष गरी 12 जनालाई कपाल कटिङ तालिम दिन लागि हो। स्थानीय महिलाहरूले पनि स्वदेशमै केही गरेर देखाउनुपर्छ भन्ने सन्देश दिन कपाल कटाई तालिम दिन लागि स्थानीयले बताएका छन्।
ट्रेनिङ दिइरहेछौँ। यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ हामीहरूले केटीहरूलाई अगाडि बढाउने रे यहाँको, अनि के अरे हेयर कटिङमा पनि अर्काको नराम्रो सोच भएको गाउँलेहरू मान्छेहरूले नराम्रो सोच्छन् होइन, केटीहरूले हेयर कटिङ गर्छन् भनेर।
क्षेत्र अनि के अरे महिलाहरूले पनि पुरुषको जस्तै व्यवसाय गरेर पनि महिलाहरू पनि अगाडि बढ्न सक्छन् र महिलाहरूले घरको चुलो चौकामा मात्र सीमित नभएर अनि महिलाहरू अगाडि बढ्न सक्छन्।
जिल्ला सदरमुकाममा भारतीय नागरिकहरूले मात्रै कपाल कटिङ गर्ने गरेकाले अब नेपालीहरूले पनि व्यवसाय गर्न सक्छन् भन्ने उद्देश्यका साथ महिलाहरूलाई 45 दिने तालिम दिन लागि आयोजकले बताएको छ।
आयोजना घरेलबाट भएको छ र सहयोग घरेलबाट भएको छ। आयोजना हाम्रो वाइट नेपालले गर्नुभएको छ। यसमा 12 जना सहभागीहरू छन्, एकजना प्रशिक्षक। र हाम्रो यो तालिमको उद्देश्य हो दार्चुला जिल्लामा जति पनि हेयर कटिङहरू छन्, सेन्टरहरू छन्, त्यहाँ इन्डियनहरू मात्रै छन्। एकजना मात्रै हामीले बल्ल नेपाली दाइलाई भेटायौँ, उहाँले नै प्रशिक्षक बनाएका छौँ। तर के छ कि त्यो इन्डियनहरूलाई हेयर कटिङबाट हटाएर
सबैले पेसा व्यवसाय गरी अगाडि बढ्न सके हरेक नागरिकको व्यक्तित्व विकास हुनका साथै सजिलैसँग जीवनयापन गर्न सकिने आयोजकले बताएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। अर्थविदहरूले लगानी सम्मेलन गर्दैमा विदेशी लगानी नभित्रिने भन्दै लगानी मैत्री वातावरण बनाउन सरकारलाई सुझाव दिएका छन्। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा अर्थविदहरूले विदेशी लगानीमा देखिएका कानूनी र प्रक्रियागत जटिलतालाई सहज बनाउँदै मुलुकमा शान्ति सुरक्षा कायम गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले लगानी सम्मेलनलाई उधारो र कपाली तमसुकमा सही गरेर निरन्तरता दिने काम नगर्न सरकारलाई सुझाव दिनुभयो।
तर त्यहाँ जग्गा खरिदको निमित्त स्थानीय जनताहरूले उठाउने चाहिँ आवाजहरूको विषयमा त्यो सबै जिम्मा कसले लिने भनेपछि सरकारले चाहिँ प्रयत्न गर्छ भन्ने कुराहरू छन्, हैन। त्यस कारणले यो उधारो अथवा कपाली तमसुकमा सही गर्ने।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शंकर शर्माले नेपालमा विदेशी लगानीको अवस्था अझै पनि सन्तोषजनक नरहेको टिप्पणी गर्नुभयो।
विदेशीहरूले के भन्दा रहेछन्, यहाँ लोकल भएका इन्भेस्टरले के भन्दा रहेछन्, त्यो फिलिङ लिने मात्रै हो। अब जे जति हामी चाहिँ भनौँ न यति इन्भेस्टमेन्टको लागि एमओयु भयो भनेर भन्छौँ नि, अब त्यो बेला पनि त 14 खर्बको त भएकै हो नि। त्यस कारण अहिले कुनै सही भयो भन्दैमा त्यसलाई हामी चाहिँ ठुलो र एकदम
चैत 15 र 16 गते काठमाडौँमा लगानी सम्मेलन हुँदैछ।
देशमा बढ्दो बेरोजगारीको चपेटामा परेका युवाहरू वैदेशिक रोजगारतर्फ नै आकर्षित भइरहेका छन्। देशको मुख्य मेरुदण्डका रूपमा रहेका युवा दिन प्रतिदिन ठूलो संख्यामा विदेश पलायन भइरहँदा केही युवाहरू भने स्वदेशमै अवसर खोजिरहेका छन्। एक रिपोर्ट।
केही समय अघि मात्रै भक्तपुर तरकारी तथा फलफुल बजार सञ्चालन गर्नुभएका भक्तपुरका स्थानीय बासिन्दा श्याम बस्नेतको मुहारमा निकै खुसी देखिन्थ्यो। शनिबार टिभी टुडेसँग संक्षिप्त कुराकानी गर्दै भक्तपुर तरकारी तथा फलफुल बजारका सञ्चालक श्याम बस्नेतले भक्तपुरमा तरकारी उत्पादन भए पनि त्यसको प्रत्यक्ष फाइदा किसानहरूले नपाउँदा भक्तपुरमा नै तरकारी बजार खोल्नु परेको बताउनुभयो। भक्तपुर जिल्लाकै सबैभन्दा ठूलो तरकारी बजारको रूपमा स्थापित यस बजारबाट हजारौं कृषक, व्यापारी तथा उपभोक्ताहरूले प्रत्यक्ष लाभ लिएको समेत बताउनुभयो।
भक्तपुरमा तरकारी धेरै फल्ने तर काठमाडौँमा बजार हुने, किसानहरूले काठमाडौँमा लगेर तरकारी बेच्ने, भाडा समयको खेर जाने, फेरि चाहिँ भक्तपुरकै चाहिँ ग्राहक उपभोक्ताले चाहिँ तरकारी किन महँगो पर्ने, त्यो हुनाले चाहिँ यो बजार स्थापना गरेको किसानलाई पनि सहुलियत हुने र तपाईँको चाहिँ उपभोक्तालाई पनि सहुलियत हुने गरी यो बजार हामीले स्थापना गरेको।
तरकारी बजारमा विशेष गरी चितवन, लालबन्दीसँगै उपत्यका भित्रैका किसानबाट तरकारी संकलन गर्ने गरेको भक्तपुर तरकारी तथा फलफुल बजार व्यवसायी समितिका अध्यक्ष रामकुमार शिवाकोटीले बताउनुभयो। अरू तरकारी बजारहरूको भन्दा सस्तो र सहज वातावरण भएकाले पनि व्यवसाय राम्रोसँग चलेको अध्यक्ष शिवाकोटीले दावी गर्नुभयो। तरकारी बजारलाई व्यवस्थित बनाउन आफू लागि परेको उहाँको भनाइ छ।
चितवनबाट, लालबन्दीबाट, इन्डियाबाट होइन, त्यसपछि हाम्रो यहाँको लोकल मालहरू डाइरेक्ट किसानसँग कलेक्सन गरेर ल्याएर हामीले बजारमा चाहिँ सस्तोमा बेचिसकेपछि अब बजार त त्यत्तिकै चलिरहेको छैन।
भक्तपुरमा पर्याप्त मात्रामा तरकारी उत्पादन हुने भए पनि बजारको भने अभाव नै रहेको थियो। तरकारी बजार नयाँ भए पनि व्यापार व्यवसाय राम्रो भएको तरकारी बजारका व्यापारीहरूको भनाइ छ। उपत्यकाका अरू तरकारी बजारहरूको तुलनामा ताजा र राम्रो तरकारी यस बजारमा पाइने व्यापारीहरू बताउँछन्।
बेरोजगारको अवस्थामा नयाँ सिलसिलाको लागि चाहिँ हामी चाहिँ नयाँ तरकारी बजार चाहिँ स्थापना भएकोले हामी चाहिँ आइरहेको छौँ र अहिले चाहिँ जो सन्तोषजनक एकदम राम्रो भइरहेको छ।
यहाँ जो अन्तको हेरी ठिकै छ, राम्रै छ भन्नु पऱ्यो होइन। र व्यापार पनि अब सामान राख्न सके अनुसारले व्यापार भइरहेछ।
विदेश जानुभन्दा स्वदेशमै केही गर्नुपर्छ भन्नेहरूलाई सरकारले प्रोत्साहन गर्नु आवश्यक छ, अनि मात्र सुखी नेपाली समृद्ध नेपालको परिकल्पना साकार हुने देखिन्छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको मणिका धाममा लागेको धार्मिक मेला सम्पन्न भएको छ। शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 को चुरे क्षेत्रमा अवस्थित धार्मिक पर्यटकीय क्षेत्र मणिका धाममा लाग्ने धार्मिक मेला शनिबार सम्पन्न भएको हो। प्रत्येक वर्ष फागुन शुक्ल पक्षको दशमी तिथिका दिन लाग्ने मेला यस वर्ष पनि भव्यताका साथ सम्पन्न भएको हो। समापन कार्यक्रममा शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष बहादुर सिंह महराले व्यवस्थित सडक र सुरक्षाको उचित प्रबन्धका कारण विगतको तुलनामा मेला भर्न आउने दर्शनार्थीको संख्यामा वृद्धि भएको बताउनुभयो। वडाभित्र रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने वडाध्यक्ष महराले प्रतिबद्धता व्यक्त गर्नुभयो।
धार्मिक पर्यटन मेला सम्पन्न हुन गइरहेको छ र अरू सालभन्दा यसपालिको मेलामा भक्तजनहरूको उपस्थिति करिब हामीले 1.5 लाखभन्दा माथि रहेको अनुमान गरेका छौँ हिजो साँझदेखि अहिलेसम्मको अवस्था हेर्दा। र उपस्थिति हुनुमा अरू सालभन्दा हामीले बाटोघाटोदेखि मेलामा दर्शन गर्ने सिस्टमदेखि प्रचार प्रसारको कुरा र आम सञ्चार माध्यमहरूको भूमिका लगायतका कुराहरूले पनि यसपालिको मेलामा श्रद्धालु भक्तजनहरूको उपस्थिति बढेको हामीले अनुमान गरेका छौँ।
मणिका धामको ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेकाले पनि दर्शनार्थीको भिड लाग्ने वैजनाथ सनातन धर्म संरक्षण समितिका अध्यक्ष भरत बहादुर एरले बताउनुभयो।
यो अलि पश्चिमपट्टि करिब 1-1.5 घन्टा हामीले पश्चिमतिर गयौँ भनेपछि एउटा सुनदेवी माताको मन्दिर भन्दा पनि त्यहाँ स्थान मात्रै रहेको छ। त्यहाँ पनि चाहिँ यहाँका बासिन्दाहरू गएर यही प्रकारले पूजा आराधना गर्ने गर्छन्। र यतापट्टि पूर्वतिर माथि गयो भने नाइल भगवती स्थान यहाँ पनि रहेको छ। र नजिकमै हाम्रो यो डडेलधुरा जिल्लाको लिउणे भन्ने परशुराम नगरपालिकाको लिउणे भन्ने गाउँ पर्छ।
यस्तै वैजनाथ सनातन धर्म संरक्षण समितिका सदस्य परमानन्द भट्टले धार्मिक पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो।
म चाहिँ लगभग 2.5-3 वर्षको उमेरदेखि यो मणिकाधाम आउँदै गरेको छु। त्यति बेलादेखि अब यो ताल त्यति बेला धेरै एकदमै ठुलो थियो। अहिले चाहिँ एकदमै यो लोप हुने अवस्थामा गइरहेछ, किन भनेपछि यो सरकारले यसमा अलिकता लगानीको कमी देखिएको अवस्था देखिएको छ।
मणिका धाममा पूजा गर्दा मनोकामना पूरा हुने विश्वास रहिआएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। रौतहटको कटहरिया नगरपालिकाद्वारा 40 करोड बढीको बजेट पारित गर्दै दोस्रो नगरसभा सम्पन्न। नगरको विकासका लागि हातेमालो गर्नुपर्ने प्रमुख कुशवाहाको भनाई। बैतडीको दोगडा केदार गाउँपालिकाद्वारा मातृ शिशु आकस्मिक कोषको स्थापना। कोषले विपन्न तथा पिछडिएका महिला तथा शिशुलाई राहत पुर्याउने विश्वास। लामो समयदेखि बन्द रहेको गण्डकी मेडिकल कलेजमा लगाइएको ताला खुल्यो। एमबीबीएस अध्ययनरत विद्यार्थीको परीक्षा चैत 21 गतेदेखि सुरु हुँदै। लगानी मैत्री वातावरण बनाउन अर्थविदहरूको सरकारलाई सुझाव। नेपालमा विदेशी लगानीको अवस्था अझै पनि सन्तोषजनक नरहेको टिप्पणी। र कञ्चनपुरको शुक्लाफाटा नगरपालिका अन्तर्गतको मणिका धाममा लागेको धार्मिक मेला सम्पन्न। मेलामा विगतको तुलनामा दर्शनार्थीहरूको संख्यामा वृद्धि। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।